प्रधानमन्त्री सुशीला कार्कीज्यू र गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, जेनजी आन्दोलनमा 76 जनाको हत्या गर्ने खुलेआम कार्यक्रम गर्दै तपाईहरुलाई नै धम्क्याउँदै हिँडिराखेका छन्। तपाईहरुको मुटु छ भने तिनीहरूलाई समातेर कारवाही गर्नुहोस्, होइन भने हामी समात्छौँ, कोही भागेर गए अब यहाँ भएकालाई भाग्न दिँदैनौँ भनेर इन्टरभ्यू दिँदै नहिँड्नुहोस्। तपाईहरुको मुटु नै छैन क्या। मुटु चाहिँ रवि लामिछानेको जस्तो चाहिन्छ कि भ्रष्टाचारी हत्याराहरूलाई कारवाही गर्नको लागि, जेल हाल्नको लागि। बरु नक्खु जेलमा गएर रवि लामिछानेसित 1-2 घन्टा सल्लाह र सुझाव लिएर आउनुहोस्, कसरी यिनीहरूलाई ठेगान लगाउने, यिनीहरूको पाता कसरी कस्ने भनेर रवि लामिछानेले राम्रोसँग सल्लाह दिएर पठाउनुहुन्छ। अनि त्यही अनुसार काम गर्नु, नत्र भए राजीनामा दिँदा हुन्छ।